नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेत्रविक्रम चन्दको पार्टीलाई प्रतिबन्ध लगाएकोमा असन्तुष्ट नेकपाका नेताहरुलाई मनाउन प्रधानमन्त्री सक्रिय। प्रतिबन्धित पार्टीको बन्दको प्रभाव देशैभरि। प्रमुख प्रतिपक्षमा व्यक्तिगत र गुटगत स्वार्थको असर, राष्ट्रिय मुद्दामा एकपछि अर्को अस्पष्टता। सिंहदरबारभित्रैका भवनको छैन नक्सा पास, नीति नियम बनाउने र कार्यान्वयन गराउने निकायबाटै कानुनको उल्लंघन। मसुद अजहरलाई अन्तर्राष्ट्रिय आतंककारी घोषित गर्नबाट रोक्ने चीनको कदमले भारतमा राजनीतिक तरंग, मोदी सीसँग डराएको राहुलको टिप्पणी। र नेपाल एक खेल अघि नै साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा भुटानलाई 2-0 हराएको बंगलादेश पनि अन्तिम चारमा।
प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने र सीके राउतसँगको सहमतिबारे आफ्नै दलका नेताको चित्त बुझाउने प्रयास थालेका छन्। सरकारको निर्णयप्रति पार्टीभित्रै असन्तुष्टि बढेपछि प्रधानमन्त्री ओलीले त्यसलाई निस्तेज पार्ने पहल गरेका हुन्।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सीके राउतसँग गरेका 11 बुँदे सहमति र नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउनु अघि पार्टीमा सल्लाह नै नगरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतले बुधबार अर्का अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर असन्तुष्टि जनाएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले यी तिनै नेतालाई बिहिबार बालुवाटार बोलाएर आफ्नो कुरा सुनाएका हुन्। दुई पक्षीय भेटवार्तापछि भने असन्तुष्ट नेताहरू पनि केही लचिलो देखिएका छन्।
कम्युनिस्ट पार्टीको शासन ल्याउने हो भने बन्दुकको बाटोबाट के ल्याउनुहुन्छ, कसलाई मार्न चाहनुहुन्छ तपाईँ? मारेर चाहिँ शासन बनाउन ल्याउन खोज्नु भएको हो कि जनताको मन र विश्वास जितेर मतबाट भोटबाट गर्न खोजेको हो? होइन, एकदम पाखुरीको बलमा हामी जे पनि गर्न सक्छौँ भन्नुहुन्छ भने त्यो भ्रम सिवाय केही पनि होइन। यहाँ सरकारमाथि आलोचना के हुन थाल्यो, सरकारले कमजोरी देखाउन थाल्यो, छुट दिन थाल्यो, चन्दा आतङ्क, बमको आतङ्क, यसले त देशको विकास निर्माणको काम त अघि बढ्न सक्दै सक्दैन। तर कुरो के भन्दाखेरि अलि पार्टीमा छलफल परामर्श भएको भए, अलिकता विभिन्न तौर तरिकाहरू अवलम्बन गर्न सकेको भए राम्रो प्रक्रिया हुन्थ्यो कि भन्ने कुरा मात्रै हो। सरकारले लिएको कदमलाई आलोचना गर्नुपर्ने कुरा होइन।
बुधबार भने नेता नेपालले सरकारले चन्द र राउतसँग गरेको निर्णय बेठिक भएको भन्दै विरोध गरेका थिए। बिहिबारको छलफलमा प्रधानमन्त्री ओलीले पार्टीले चासो राख्नु स्वाभाविक भएको तर सरकारले मुलुकको हितकै लागि निर्णय गरेको भन्दै असन्तोष साम्य पार्न खोजेका थिए। प्रधानमन्त्रीका निकटस्थ मानिने उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पनि उनको प्रयासको पुष्टि गरेका छन्।
यति चन्दा देऊ, यति दिनभित्र देऊ भनेर दबाब दिने खालको कुरा राज्य आज हामी छौँ भनेर होइन, हामी हौँ या नहौँ, राज्य हो भने त्यो राज्यले गर्नुपर्छ कि पर्दैन, बोल्नुपर्छ कि पर्दैन, कदम चाल्नुपर्छ कि पर्दैन, कुरो त्यही मात्रै। दुनियाँको कुन देशमा भएको छ यो? कुन देशको सरकारले यो चिजलाई छुट दिन्छ? जहाँसम्म अब सरसल्लाह भयो भएन भन्ने खालको कुरा त एक खालको विधिसित गाँसिएको कुरा पनि भयो, केही केही प्राविधिक विषय पनि होला। तर पार्टी नेतृत्वमा रहने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका विचारहरू र यो कामसित, यो निर्णयले गरेको सारसित कुनै भिन्नता छैन।
बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि सहभागी थिए। नेताहरूबीच केही दिनभित्रै पार्टी समायोजनलाई पूर्णता दिने तथा विधि र प्रक्रियामा रहेर जिम्मेवारी तोकिनुपर्नेमा पनि कुराकानी भएको छ। सरकारका काम प्रभावकारी नभएको र पार्टी समायोजन लथालिङ्ग पारेको भन्दै नेतृत्वको आलोचना भइरहँदा अध्यक्षद्वय ओली र दाहालले केही दिन यता आन्तरिक गृहकार्य तीव्र पारेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो हत्याका लागि नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले टिम नै खटाएको बताएका छन्। वाइसिएलले आज नेकपाको कार्यालय पेरिस डाँडामा गरेको कार्यक्रममा दाहालले हत्याका लागि चन्दले निर्णय नै गरेर टिम परिचालन गरेको जानकारी आफूले सरकारबाट पाएको बताए। दाहाल र चन्द 7 वर्ष पहिलेसम्म एउटै पार्टीमा थिए। आफ्नो कार्यालय सचिवका रूपमा काम गरेका चन्दले हत्या गर्नुपर्ने व्यक्तिको सूचीमा पहिलो नम्बरमा राखेको जानकारी पाउँदा आफूलाई उनीप्रति दया लागेको दाहालको भनाइ छ।
मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमै के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त?
दाहालले रहर गरेर क्रान्ति नहुने भन्दै नयाँ बाटो खोज्न चन्दलाई सुझाव दिएका छन्।
सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दको प्रभाव देशैभरि परेको छ। काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रमा यातायातका साधन थोरै सङ्ख्यामा चले पनि लामो दूरीका सवारी साधन ठप्प भए। काठमाडौँ उपत्यका बाहिर भने बन्दको प्रभाव धेरै देखियो। सार्वजनिक सवारी साधन निकै कम चले भने शिक्षण संस्था र उद्योग कल कारखाना बन्द रहे। बन्दकर्ताले कैलालीमा जन्ती बोकेको बसमा आगजनी गरेका छन्। भजनीबाट भीमदत्तनगरतर्फ गइरहेको मे 1 ख 441 नम्बरको बसमा 9 जनाको समूहले यात्रुलाई ओह्रालेर डिजल छर्की आगजनी गरेको प्रहरीले जनाएको छ। बसमा 12 जना सवार थिए। बन्दकर्ताले धनगढी, नवलपरासी र मकवानपुरमा ट्रकमा आगजनी गरेका छन्। बन्दकर्ताले ठाउँ ठाउँमा बम राखी जनजीवन त्रसित बनाउने प्रयास गरेका थिए। गोर्खा, पोखराको सभागृह चोक, बुटवलको कालेका चोक, दाङ, नेपालगञ्ज लगायत स्थानमा राखिएको बम नेपाली सेनाले निष्क्रिय पारिदिएको थियो। सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई हतियार बुझाउन 35 दिनको म्याद दिएको छ। अनुमति नलिई राखिएका हतियार तथा नवीकरण नगरिएका हतियार 35 दिनभित्र सम्बन्धित जिल्ला प्रहरी कार्यालय र सेनाको कार्यालयमा बुझाउन सरकारले सूचना जारी गरेको छ। तोकिएको समयसीमाभित्र हतियार नबुझाए कारबाहीमा उत्रने सरकारको चेतावनी छ। सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै चन्द समूहले गरिरहेको ध्वंसात्मक तथा चन्दा असुलीको गतिविधि नियन्त्रणका लागि कानुन बमोजिम कदम चाल्ने बताए।
नेपाल राज्यभित्र कोही कसैले अवैध हतियार र कारखाना खरखजाना राखेको भए 35 दिनभित्र नजिकको प्रहरी चौकी वा जिल्ला प्रहरी कार्यालय वा नेपाली सेनाको ब्यारेकमा बुझाउन लगाउने गरी सार्वजनिक सूचना जारी गर्ने निर्णय गरिएको छ। अनुमानको धेरै अहिले कुरा नगरौँ, उहाँहरू त्यसरी नजाँदा राम्रो हुन्छ। जानुभयो भने राज्यले चाहिँ आफ्नो दायित्व, जिम्मेवारी, कर्तव्य कुनै पनि हिसाबले निर्वाह गर्नुपर्छ। त्यस निम्ति हामी दुखित हुन सक्छौँ, तर कर्तव्यच्युत हुन सक्दैनौँ।
सरकारले आपराधिक तथा हिंसात्मक गतिविधि गरेको भन्दै आइतबार उक्त पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। एक समय थियो आन्दोलनको मोर्चा होस् वा राजनीतिक मूलधारका समस्या समाधान, नेपाली कङ्ग्रेसको भूमिका निर्णायक हुन्थ्यो। प्रमुख प्रतिपक्षी कङ्ग्रेस अहिले आफै अलमलमा छ। निकासको अगुवाई गर्नु त परको कुरा, केही वर्ष यता महत्त्वपूर्ण राष्ट्रिय मुद्दामै अस्पष्ट र दुविधाग्रस्त भइरहेको छ कङ्ग्रेस। पछिल्लो पटक सीके राउतसँग सरकारले गरेको सहमति र नेत्रविक्रम चन्दको पार्टीमाथि लगाएको प्रतिबन्धका बारेमा पनि कङ्ग्रेसको धारणा प्रष्ट आउन सकेको छैन।
महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा अस्पष्ट देखिन थालेको लोकमान सिंह कार्की प्रकरण देखियो। विवादास्पद छविका कार्कीलाई 2070 साल वैशाखमा अख्तियार प्रमुख बनाउँदा काङ्ग्रेस केन्द्रीय समितिमा चर्को आलोचना भएको थियो। तर लामो समय चलेको केन्द्रीय समितिले यसबारे केही निर्णय लिएन। अख्तियार प्रमुख कार्कीलाई तत्कालीन एमाले र माओवादीले महाभियोग लगाउँदा पनि काङ्ग्रेस नेतृत्व चुपचाप बसेर उल्टै कार्कीलाई नै सहयोग पुर्यायो। अझै अख्तियार प्रमुख कार्कीलाई अयोग्य ठहर गरेकी तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई काङ्ग्रेसले महाभियोग नै लगायो। यो बेग्लै कुरा हो कि पछि फिर्ता लियो, तर किन महाभियोग लगाइयो र किन फिर्ता लिइयो भन्ने जवाफ पार्टी नेतृत्वले अझै दिएको छैन। विवादित प्रधान न्यायाधीश गोपालराज पराजुली तथा अर्का विवादित न्यायाधीश दीपकराज जोशीको प्रकरणमा पनि काङ्ग्रेस मौन बस्यो।
यसलाई आजको दिनसम्म आइपुग्दा काङ्ग्रेसले नेतृत्व दिने र समस्याको समाधान गर्ने हैसियत नै गुमाएको रूपमा बुझ्न सकिन्छ। अहिले सरकारले सीके राउतसँग सहमति गरेको र नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको विषयमा पनि काङ्ग्रेसमा एकमत देखिँदैन।
यो सीके राउतसँग गरेको यो सम्झौताबाट नेपालको कुनै पनि भागलाई टुक्राउने काम चाहिँ हामीबाट कुनै पनि हालतमा हाम्रो पार्टीले मान्दैन, सही हुँदैन। राष्ट्रघाती कदमको रूपमा मैले लिएको छु, तर मैले पढ्न पाएको छैन, पढ्छु। तर।
यद्यपि यो विषयमा मैले तपाईहरुलाई भन्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीभित्रै फरक फरक मतहरू हुन सक्दछन्। पृथकतावादी आन्दोलन छोडेर आउने भन्ने विषयलाई हाम्रो हिजो पनि स्वागत थियो 24 गतेका दिन र अहिले पनि स्वागत छ। तर हाम्रो विमति हिजो त्यसबेला पनि थियो र अहिले पनि विमति छ। केमा भन्दा त्यो छोडेर आउँदै गर्दाखेरि आउने विधिको सन्दर्भमा जुन उब्जिएको प्रश्न छ त्यसबारेमा सबै प्रश्नको उत्तरको ठिक र बेठिक भन्ने मात्रै आउँदैन।
प्रमुख प्रतिपक्षका नाताले राष्ट्रिय राजनीतिमा सर्वाधिक चनाखो हुनुपर्ने हो। यद्यपि व्यक्तिगत र गुटगत स्वार्थका कारण आन्तरिक विवाद मिलाउन नसक्दा पार्टी राष्ट्रिय मुद्दामा अस्पष्ट देखिएको छ।
त्यो प्रतिपक्षको उपस्थिति जनताले चाहिँ अनुभव पनि गर्न पाएका छैन। एउटा प्रतिपक्षले न्यूनतम जो धर्म पुरा गर्नुपर्ने हो, मेजर कुरामा, चाहे त्यो सीके राउतको कुरामा भन्नुहोस्, चाहे अहिले विप्लवको कुरामा भन्नुहोस् या अरू तपाईँको चाहिँ कुराहरूमा भन्नुहोस्, त्यो यो यसमा चाहिँ के भने कङ्ग्रेसको नीतिगत रूपमा कुनै स्पष्टता देखिँदैन। कुनै पनि नेता नीतिगत रूपमा लिएर बोलेका छैनन्।
केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको काङ्ग्रेस सरकार विरुद्ध सशक्त खबरदारी गर्न सकिरहेको छैन। यसैगरी अस्पष्ट र ढुलमुले राजनीति गर्दै गए आगामी दिनमा काङ्ग्रेस अझै किनारामा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ डिपी उपाध्याय, काठमाडौँ।
झुठा विवरण दिई कुनै विदेशीले नेपाली नागरिकता लिएमा 7 वर्षसम्म सजाय गर्ने प्रस्ताव नागरिकता विधेयकमा गरिएको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा विदेशीलाई गैर कानुनी रूपमा नागरिकता लिनबाट रोक्न 5 देखि 7 वर्ष कैद र 3 देखि 5 लाखसम्म दण्ड सजायको व्यवस्था गरिएको हो। संसदको राज्य व्यवस्था समितिले विदेशीलाई नागरिकता दिलाउन शनाखत वा सिफारिस गर्नेलाई 1 देखि 3 वर्ष कैद र 1 देखि 2 लाखसम्म जरिवाना गर्ने व्यवस्था राखेको छ।
झुटो विवरणका आधारमा नागरिकता दिलाउने कार्यमा शनाखत वा सिफारिस गर्ने व्यक्तिलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 1 लाखदेखि 2 लाख रुपैयाँसम्म जरिवाना हुनेछ।
नेपाली भएको सो घोषणा गरी नागरिकता लिने व्यक्तिको समेत विवरण झुटो ठहरिए 3 देखि 5 वर्ष कैद र बढीमा 5 लाखसम्म जरिवाना गर्ने विषय पनि विधेयकमा समेटिएको छ। नागरिकता सम्बन्धी विधेयकमाथि समितिमा पटक पटक छलफल भए पनि वैवाहिक अङ्गीकृतका विषयमा सहमति हुन सकेको छैन। उच्च अदालत पोखराले गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्याल पक्षको पक्राउ पूर्जी विरुद्ध अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। उच्च अदालतका मुख्य न्यायाधीश कुमार चुडाल र न्यायाधीश रामचन्द्र यादवको संयुक्त इजलासले ठगी सम्बन्धी अपराधको किटानी जाहेरी दर्ता भएको र जिल्ला अदालत कास्कीबाट पक्राउ पूर्जी जारी भएको भन्दै अर्यालको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अब मेडिकल कलेजका सञ्चालक र कर्मचारी विरुद्ध कानुनी कारवाही अगाडि बढाउने बाटो खुलेको छ। कलेजका विद्यार्थीले सञ्चालक खुमा अर्यालसहित 6 जना विरुद्ध ठगी धन्दामा संलग्न भएको भन्दै फागुन 21 गते मुद्दा दायर गरिएका थिए। तोकिएको भन्दा 6 लाख रुपियाँ बढी शुल्क लिएर ठगी गरेको उजुरीमा उल्लेख गरिएको छ। सरकारी होस् या निजी, भवन निर्माण गर्दा स्थानीय तहको सिफारिस अनिवार्य चाहिन्छ। स्थानीय तहले नक्सा पास नगरी भवन बनाउनै पाइँदैन। तर मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रका भवनको नक्सा पास भएको जानकारी स्थानीय तहलाई छैन।
सम्बन्धित वडा कार्यालयको सिफारिसमा स्थानीय तहले नक्सा पास तथा निर्माणको अनुमति दिएपछि मात्रै भवन बनाउनु पर्ने कानुनी व्यवस्था छ। तर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले नै यो कानुनी व्यवस्थाको खिल्ली उडाएको छ। मन्त्रीपरिषदको कार्यालय भवन अनुमति बिना नै बनाइएको पाइएको छ।
सरकारी भवन बनाइरहँदाखेरि कसैले त चिठी नै पठायो, तपाईँले यसरी घर बनाइरहेको रहेछ, हामीसँग सूची लिनुपर्ने थियो, लिनुभएको भएन भन्दाखेरि कुनै बेला यो परराष्ट्र मन्त्रालयको अन्तर्गत पर्छ, यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पर्छ, यो चाहिँ के स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ, यो चाहिँ नि हाम्रो चाहिँ के अब राजस्वै भनौँ न, राजस्व भवन बनाइरहँदाखेरि हामीसँग स्वीकृति नै लिएन।
सिंहदरबारभित्र रहेका प्राय सबै मन्त्रालयका भवन नक्सा पास नगरी बनाइएको फेला परेको छ। श्रम, सञ्चार, परराष्ट्र, शिक्षा लगायत मन्त्रालयले भवन निर्माणका लागि स्थानीय तहबाट स्वीकृति लिएका छैनन्।
यतिसम्म कि 2072 को भूकम्पपछि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भवनको पनि नक्सा पास भएको रेकर्ड महानगरपालिकासँग छैन। संविधान र कानुनको व्याख्या गर्ने अदालतले समेत भवन बनाउँदा कानुन उल्लङ्घन गरेको छ। काठमाडौँ जिल्ला अदालतको बबरमहल स्थित यो भवन महानगरपालिकाबाट स्वीकृति नै नलिई बनाइएको खुलेको छ।
त्यो मापदण्ड अनुसारको त्यो भवन बन्यो कि बनेन भने पनि हेर्ने जिम्मेवारी अब कानुनले स्थानीय सरकारलाई दिएको छ। यद्यपि अब सरकारी निकायहरूले भवन निर्माण गर्दा त्यो मापदण्डको पालना त गरेका हुन्छन्, त्यो मापदण्ड अन्तर्गतै रहेर नक्सा त बनाउँछन्, तर पनि एकचोटि चेक गर्ने काम र त्यसको निर्माणको लागि स्वीकृति दिने काम त स्थानीय सरकारकै हो। त्यसकारणले यसलाई राजस्व सङ्कलनको एउटा तरिकाको रूपमा नबुझेर त्यो भवन निर्माण मापदण्डको परिपालना गर्ने उद्देश्यले पनि लियो भने त्यो राम्रो हुन्छ।
कानुन बनाउने र कार्यान्वयन गराउने निकायले नै कानुन उल्लङ्घन गर्छन् भने योभन्दा ठूलो विडम्बना अरू के हुन सक्छ? कानुन बनाउने अनि कार्यान्वयन गर्ने निकाय सिंहदरबारभित्रै नीति नियम नमान्ने प्रवृत्ति मौलाएको छ, जसले सत्ता र शक्तिको पहुँचमा जसले जे गरे पनि हुन्छ भन्ने मानसिकताले जडो गारेको देखिन्छ। सरकारका यस्ता गतिविधिले सर्वसाधारणका लागि मात्रै कानुन बनेको हो कि भन्ने आभास हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, सिंहदरबार, काठमाडौँ।
हेटौँडा कमानेमा बर्ड फ्लूका कारण कुखुरा मरेको पुष्टि भएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरले कमानेका एक किसानको फार्मबाट काठमाडौँको ल्याबमा पठाएको कुखुरामा बर्ड फ्लूको जीवाणु फेला पारेको हो। फर्ममा एक साता अघि 6000 कुखुरा मरेका थिए। ल्याब रिपोर्टपछि स्थानीय प्रशासनले आकस्मिक बैठक गरी फर्म वरपर 3 किलोमिटर क्षेत्रलाई निषेधित क्षेत्र समेत घोषणा गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय मकवानपुरले पशु सेवा विभागबाट विज्ञ टोली आएपछि उसको रोहबरमा फर्म वरपर क्षेत्रका कुखुरा नष्ट गर्ने जनाएको छ। हिन्दूहरूको महत्त्वपूर्ण फागु पर्व विधिवत रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुर दरबारमा आज चिर ठड्याएसँगै फागु अर्थात् होली पर्व सुरु भएको हो।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने होली अर्थात् फागु पर्वको विधिवत शुभारम्भ अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर ठड्याएसँगै हुन्छ। फागु सुरु भएको संकेत स्वरूप बिहिबार रङ्गी चङ्गी कपडा सहितको चिर शुभ साइत अनुसार 11:55 ठड्याइयो। मल्लकालदेखि नै धाला सिक्व मानन्धर सना गुखल समुदायको नेतृत्वमा बसन्तपुरमा चिर ठड्याउने प्रचलन छ।
आजबाट चाहिँ नि मतलब होली सुरु भयो। यो सिम्टम यो होली सुरु गर्नुभन्दा अगाडि एउटा साइट निकालिन्छ, त्यो साइट अनुसार चाहिँ यो ठड्याइन्छ। अब यो ठडेपछि होली सुरु भयो।
होली पर्वलाई त्रेता युगमा भगवान विष्णुका परम भक्त हिरण्यकश्यपुका पुत्र प्रहलादलाई आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै भस्म भएकी थिइन् र त्यही दिनदेखि होलीका पर्व सुरु भएको जनविश्वास छ। यसलाई कतिपयले कृष्ण लीलासँग समेत जोडेर हेर्छन्।
यो होलीसँग कृष्णको लीला पनि जोडिएको छ। अनि कृष्ण लीलामा चाहिँ के छ त भन्दाखेरि त्यो माने गोपिनीहरूसँग पोखरीमा खेल्न जाँदाखेरि कृष्णले चाहिँ ख्याल ख्यालमा त्यो उनीहरूको सबै वस्त्रहरू त्यो रुखमा चाहिँ झुन्ड्याइदियो भन्ने चाहिँ छ। त्यसैको प्रतीक स्वरूप यो चिरमा पनि त्यो माथि चक्कामा चाहिँ रङ्गीन कपडाहरू झुन्ड्याएको त्यसको प्रतीक हो भनेर पनि मानिन्छ।
पहाडी क्षेत्रमा पूर्णिमाको दिन र तराईमा त्यसको भोलिपल्ट मनाइने होली यसपालि चैत 6 र 7 गते मनाइँदैछ। अधर्ममाथि धर्मको, असत्यमाथि सत्यको र अन्यायमाथि न्यायको विजय भएको खुसियालीमा मनाइने होलीलाई रङ्गहरूको पर्व समेत भनिन्छ। फागुन शुक्ल अष्टमीमा गाडेको चिरलाई पूर्णिमाको राति ढालेर जलाएपछि फागु पर्व समाप्त भएको मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विनय कुमार, काठमाडौँ।
सांसदहरूले लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयकको चर्को विरोध गरेका छन्। उनीहरूले पशुपालन, मौरीपालन र माछापालनमा समेत वैदेशिक लगानी खुल्ला गर्न खोजेको भन्दै विधेयकको विरोध गरेका हुन्।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विधेयकमाथि आज दफावार छलफल सुरु गरेकोमा सांसदहरूले पशुपालन, मौरीपालन र माछापालन व्यवसायमा समेत वैदेशिक लगानी भित्रिए त्यसले स्वदेशी उद्योग नै धरापमा पर्ने बताए।
हकमा विदेशी लगानी नगर्न सकिने भन्ने कुरा एउटा राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने पुँजी मात्रै राख्दाखेरि हाम्रा जो साना साना उद्योग, घरेलु उद्योग छन्, परम्परागत उद्योग छन्, तिनी सबै नष्ट भएर जान्छन् र उनीहरूले प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसकारण एउटा नेगेटिभ लिस्ट बनाउनु पर्छ मलाई लाग्छ।
साना तथा घरेलु उद्योगहरू यो नेपालको चाहिँ थोरै लगानीबाट धेरैभन्दा धेरै जनतालाई चाहिँ उद्योगतिर आकर्षण गरेर व्यवसायीकरण गर्ने योजना अन्तर्गत भएको ठाउँमा पनि हामीले ठुल्ठुला विदेशी लगानीहरू भित्र्याएर चाहिँ नेपालीहरू चाहिँ बेरोजगार बन्दै जाने, व्यवसाय विहीन बन्दै जाने र ठुला माछाले साना माछालाई खाइदिने स्थिति हुन्छ।
विधेयकमा कुखुरा पालन बाहेक अन्य कृषि तथा पशुपालन जन्य व्यवसायमा वैदेशिक लगानी खुल्ला गर्ने उल्लेख गरिएको छ। शैक्षिक परामर्शदाता संस्थामा पनि विदेशी लगानी खुल्ला गर्न विधेयकमा प्रस्ताव गरिएको छ। यसमा पनि सांसदहरूले आपत्ति जनाए। 52वटा दफा रहेको विधेयकमा सांसदहरूले 27वटा दफामा संशोधन गर्न दर्ता गराएका छन्। अर्थमन्त्री युवराज खतिवड़ाले कृषि क्षेत्रमा स्वदेशी उद्योगीले अनुदान पाउने तर विदेशी लगानीकर्ताले नपाउने भएकाले विदेशी लगानीबाट कसैलाई पनि नोक्सान नहुने, बरु मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने।
उत्पादनको मात्रै कुरा गरेर हुँदैन। अहिले सम्पूर्ण मूल्य श्रृङ्खलामा उत्पादनदेखि लिएर प्रशोधन, भण्डारण र त्यसलाई हामीले निर्यात गर्ने तहसम्म पुर्याउनुपर्छ, जहाँ निजी क्षेत्र त चाहिन्छ नि। जब निर्यात गर्ने बिन्दु आउँछ, हाम्रो स्वदेशी निजी क्षेत्र सँगसँगै विदेशी निजी क्षेत्र पनि चाहिन्छ, किनभने बजारका सम्भावनाहरू खोज्नका लागि हामीले विदेशी प्रविधि र पुँजी पनि ल्याउन खोजेको हो।
सरकारले चैतको दोस्रो साता हुने लगानी सम्मेलनलाई लक्षित गरेर ल्याएको यो विधेयक चैत 3 गतेको संसद बैठकबाट पारित गर्ने तयारी छ। नेपालले जापानमा कामदार आपूर्तिका लागि समझदारीको तयारी गरेको छ। कामदार पठाउने सम्बन्धमा जापानसँग 2 साताभित्र समझदारी गर्ने श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तयारी रहेको छ।
नेपाल र जापान कामदार आपूर्तिका विषयमा श्रम समझदारीको अन्तिम गृह कार्यमा छन्। अहिले दुई देशका अधिकारी समझदारीको मस्यौदालाई अन्तिम रूप दिन लागेका छन्। समझदारीपछि नेपाली युवालाई रोजगारीका लागि जापान जान ढोका खुल्नेछ। शून्य लागतमा कामदार पठाउने गरी समझदारी गर्ने तयारी भइरहेको श्रम मन्त्रालयका अधिकारीले जनाएका छन्।
हामी एकदमै सकारात्मक हिसाबमा छौँ। हामी छिट्टै नै यो चाहिँ त्यहाँ यमोसी भन्छ, त्यहाँको चाहिँ मेमोरेन्डम अफ कोअपरेसन भन्छ, त्यसमा हामी हस्ताक्षर गर्छौँ। हाम्रो लक्ष्य चाहिँ यो मार्च महिनाको अन्तिमसम्म भन्ने छ, त्यतिभित्र हामीले गरिसक्छौँ।
कृषि, उद्योग र सेवा क्षेत्रमा 5 लाख विदेशी कामदार आपूर्ति गर्ने नीति लिएको जापानले नेपाललाई पनि जनशक्तिको सम्भावित स्रोत मुलुकमा राखेको छ। त्यही कारण दुई देशको श्रम समझदारी गर्ने अन्तिम गृह कार्यमा लागेका हुन्। जापानले कामदारको आपूर्तिमा बिचौलिया संस्थालाई सहभागी नगराउने र कामदारलाई आर्थिक भार नपार्ने स्पष्ट पारिसकेको छ। आपूर्ति प्रक्रियाको प्रस्तावसहित जापानले पठाएको समझदारी पत्रको मस्यौदालाई श्रम मन्त्रालयले सकारात्मक भनेको छ। समझदारीपछि सिप सिकेका युवा जापान जान पाउनेछन्। जापानले पहिलो चरणमा भाषा जानेका सिपयुक्त युवालाई केयरगिभर, नर्स, कृषि प्राविधिक र कुकको रूपमा काम गर्न लाने बताएको छ।
यो जापान जाने चाहिँ स्किल्ड हो है, यो चाहिँ स्किल नभएकोलाई चाहिँ अहिले पठाउने भने होइन। अहिलेको यो जुन हामीले एमओसी गर्दैछौँ, त्यहाँदेखि जसले चाहिँ स्किल लिनुभएको छ उहाँले मात्रै यसमा भाषा सिक्ने अरू तयारीहरू गर्न सक्नुहुन्छ। स्किल नलिएकोलाई चाहिँ यो उसबाट भनौँ न, यो जुन अहिले हामीले छलफल गरिरहेछौँ, जुन अहिले एमओसी गर्दैछौँ, मेमोरेन्डम अफ कोअपरेसन गर्दैछौँ, त्यसबाट चाहिँ यो अनस्किल्ड जाने होइन, किनभने यसको नामै चाहिँ स्किल्ड चाहिँ लेबर भनेर राखेको छ।
समझदारीपछि जापानी भाषा परीक्षा सञ्चालन गरेर कामदार छनौट गर्ने तयारी छ। मुलुकभित्र रोजगारीका पर्याप्त अवसर नरहेको अवस्थामा आर्थिक शक्ति जापान नेपालीका लागि रोजगारीको राम्रो गन्तव्य बन्न सक्ने ठानिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
कतै जनशक्ति अभाव त कतै पूर्वाधार। सरकारी अस्पतालको कमजोर व्यवस्थापनले स्वास्थ्य सेवा प्रभावकारी छैन। निशुल्क स्वास्थ्य सेवा नारामै सीमित छ। यो अवस्था फेर्न प्रदेश 5 अस्पतालले सुधार अभियान सुरु गरेको छ।
बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा 14 जिल्लाका करिब 1000 बिरामी दैनिक रूपमा आउने गरेका छन्। तर बिरामीको अनुपातमा जनशक्ति, उपकरण र भौतिक व्यवस्थापन भने जुटाउन सकेको छैन, जसले गर्दा अस्पतालमा आएका बिरामीहरूले उचित विशेषज्ञ उपचार पाउन सकेका छैनन्।
कहिले डाक्टर भेटिनुहुन्न, डाक्टर भेटिए पनि भन्नुहुन्छ यहाँ जाँच्ने मेसिन छैन भन्नुहुन्छ, त्यसपछि फेरि बाहिरको लागि पठाउनुहुन्छ, फल्ना उसमा पनि हुनसक्छ भनेर यसरी भन्नुहुन्छ।
होइन, जस्तै हामीसँग 10,000 डेलिभरी हुन्छ, बेड एकदम कम छ, दिनमा चाहिँ 10-12वटा सिजरियन सेक्सन हुन्छ। त्यसपछि आएको महिलालाई हामीले के गर्ने त ठाउँ छैन। हामीले गर्न त सक्छौँ तर we have no facility for the bed। त्यस्तो ठाउँमा चाहिँ हामीले रिफर गर्नुपर्ने हुन्छ।
भौतिक अवस्था र उपकरण अभावले प्रदेश 5 का सबैजसो सरकारी अस्पतालको उपचार सेवा प्रभावित हुँदै गएको छ। निशुल्क उपचारका लागि सरकारी अस्पतालमा आउने अधिकांश बिरामी पुनः फर्केर निजीमा जान बाध्य भएका छन्। यो क्रम घटाउन भन्दै प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेश मातहतका अस्पतालको सुधार अभियान चलाएको छ। त्यस अन्तर्गत माग र आवश्यकताका आधारमा उपकरण तथा कार्यक्रममा राहत दिन थालेको छ। 25 मध्ये 19 अस्पतालले चालु आर्थिक वर्षमा चालु र पुँजीगत गरी 26 करोड 94 लाख 30 हजार बजेट पाएका छन्।
हाम्रा धेरै इन्फ्रास्ट्रक्चरहरू पुराना 35 साल 24 सालमा बनेका छन् र ती सबैलाई अहिलेको भवन संहिताको मापदण्ड अनुसारको चाहिँ भवनहरू निर्माण गर्नुपर्ने देखियो र तेस्रोमा चाहिँ उपकरणहरू धेरै पुराना अपर्याप्त बनेको हुनाले त्यसलाई चाहिँ नयाँ उपकरणहरू अहिले लेटेस्ट टेक्नोलोजीले चाहिँ विकास गरेका उपकरणहरूको चाहिँ द्वारा चाहिँ सेटअप गर्नुपर्ने चाहिँ आवश्यकता देखेँ।
उपकरण खरिदका लागि बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालले 9 करोड 4 लाख 50 हजार, बाँकेको भेरी प्रादेशिक अस्पतालले 8 करोड 7 लाख 78 हजार र दाङको राप्ती प्रादेशिक अस्पतालले 4 करोड 62 लाख रकम पाएका छन्। जिल्ला अस्पताल तथा जिल्ला आयुर्वेद अस्पतालहरूले पनि 13 देखि 43 लाख रुपियाँसम्म अनुदान पाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिक बडापत्र राख्नुपर्ने कानुनी व्यवस्था किन प्रभावकारी नभएको होला? ए झारा टार्ने प्रवृत्ति, बी सेवाग्राही जागरुक नभएर र सी नियतमै खोट। जनमतको अन्तिम परिणाम यस्तो छ। ए झारा टार्ने प्रवृत्तिमा 47%, बी सेवाग्राही जागरुक नभएरमा 31% र सी नियतमै खोटमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, राष्ट्रिय मुद्दामा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको नेतृत्व किन स्पष्ट नदेखिएको होला? ए आन्तरिक झगडामा अल्मलिएर, बी निर्णय क्षमता कमजोर भएर र सी कार्यकर्ता पंक्तिको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले आकस्मिक र आंशिक रोजगारीमा श्रमिकले पाउने मासिक आधारभूत पारिश्रमिक 13,450 रुपियाँ तोकेको छ। योभन्दा कम ज्यालामा काम लगाउनु कानुन विपरीत हो। तर सामुदायिक विद्यालयमा सञ्चालित बाल विकास कक्षाका सहयोगी कार्यकर्तालाई भने सरकारले नै दैनिक 200 रुपियाँभन्दा पनि कम ज्याला दिने गरेको छ।
धनकुटाको गोकर्णेश्वर बाल मन्दिर विद्यालयको बाल विकास कक्षामा पढाइरहेकी पूजा लिम्बूले महिनाभर काम गरेको मासिक पारिश्रमिक 6000 रुपियाँ पाउँछिन्। बाल विकास सहयोगी कार्यकर्ता इन्दिरा राईले पनि त्यति नै पैसामा दैनिक 4 घण्टाभन्दा बढी समय विद्यालयमा काम गर्नुपर्छ। उनले पोसाक, महँगी र प्रोत्साहन भत्ता समेत पाउँदिनन्। उनीहरूलाई सरकार आफैले तोकेको आधारभूत पारिश्रमिक भन्दा पनि झन्डै आधा कम ज्याला दिइरहेको छ।
8-9 वर्ष भयो मैले काम गरेको। सुरुमा त मैले 1800देखि सुरु गरेको हो। 1800देखि काम गरेर अहिले जम्मा जम्मी 6000सम्म आइपुगेको छ। अब यस्तो महँगीको जमानामा अब हामीलाई 6000ले के गर्ने?
पूर्व विद्यालय उमेरका बालबालिकामा सामूहिक भावनाको विकास गराउँदै खेल, गीत सङ्गीत, कथा र मनोरञ्जनका माध्यमबाट पढाइमा बानी पारेर माथिल्ला कक्षाको शैक्षिक उपलब्धि सुधारका लागि सरकारले बाल विकास कक्षाको अवधारणा ल्याएको हो। धनकुटामा पनि 2057 सालदेखि नै तोकिएका सामुदायिक मातृविद्यालय र अन्य गरी 310 स्थानमा बाल विकास कक्षा सञ्चालन हुँदै आएको छ। तर यस्ता कक्षामा कार्यरत सहयोगी कार्यकर्ताले श्रमिकका लागि तोकिएको आधारभूत मासिक 13,450 रुपियाँ पारिश्रमिक पाएका छैनन्। सरकारले नै उनीहरूको श्रम शोषण गरिरहेको छ।
अरू सरह स्थायी दरबन्दी गरेर होइन, तलब पनि त्यसरी नै, जस्तै पोसाकको पैसा भयो, अब वृद्धि यो महँगी भत्ता भयो, हो त्यसलाई नै त्यस्तो सेवा सुविधाहरू दिएर हामीलाई पनि गर्नुभयो भने अब धेरै राम्रो हुन्छ।
13,000 पनि मिनिमम कुरा हो नि त। त्यति नदिकन चाहिँ महिनाभरि मान्छेलाई काम लाउनु अलिकति न्यायोचित न्यायपूर्ण चाहिँ भइरहेको छैन।
बाल विकासका सहयोगी कार्यकर्तालाई न्यूनतम पारिश्रमिक समेत नदिएर सरकार आफैले श्रम कानुनको उल्लङ्घन त गरेको छ नै, कम ज्यालामा काम गर्नुपर्दा जवाफदेहिता र अपेक्षित प्रतिफल समेत हासिल हुन सकेको छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। बंगलादेशले भुटानलाई 2-0 गोल अन्तरले पराजित गरेपछि नेपाल एक खेल अगावै समूह एबाट अन्तिम चारमा पुगेको हो। जितसँगै बंगलादेशले पनि सेमिफाइनलमा स्थान पक्का गरेको छ। विराटनगर स्थित शहीद रङ्गशालामा आज भएको खेलमा पहिलो हाफ गोलरहित बराबरी भएको थियो। बंगलादेशले दुई पटक मात्र भुटानको पोस्टमा आक्रमण गरेको थियो। 12औं मिनेटमा 1 भर्सेस 1मा स्वप्न जानले प्रहार गरेको बल पोस्ट माथिबाट बाहिरियो। 29औं मिनेटमा उनले अर्को मौका गुमाइन्। 30 मिनेटपछि आज पनि कुलिङ ब्रेक दिइएको थियो। दोस्रो हाफमा भने सुरुवातमै बंगलादेशले गोलको खडेरी तोड्यो। 47औं मिनेटमा मौसमी जहानले गोल गरिन्। 85औं मिनेटमा सबिना खातुनले गोल गरेपछि बंगलादेशले 2-0 को जित हात पार्यो। लगातार दोस्रो हार बेहोरेको भुटान प्रतियोगिताबाटै बाहिरिएको छ। साफमा भुटानले अहिलेसम्म 14 खेल खेल्दा एउटै जित हात पार्न सकेको छैन। प्रतियोगितामा भोलि श्रीलङ्का र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। नेपाली महिला फुटबल टिमकी हिराकुमारी भुजेल डिफेन्डर भए पनि आक्रमणमा समेत उत्तिकै छरितो छिन्। प्राविधिक रूपमा निपुण हिरा राष्ट्रिय टोलीमा छुट्टै पहिचान स्थापित गर्न सफल छिन्। औसत कदकी हिराको मुहारमा मुस्कान टुट्दैन, तर मुस्कान पछाडि सङ्घर्षको प्रेरणादायी कथा लुकेको छ।
उदयपुरको कटारी स्थित भोर्ले गाउँमा जन्मिएकी हिराले फुटबलमा आफ्ना सुरुवाती दिनहरू बताइरहँदा अनुहार उज्यालो पारिन्। यिनी आफै फुटबलमा लागेकी हुन्, कसैको सल्लाहमा होइन।
पढ्दा पढ्दै अब आफैलाई कसैले मलाई चाहिँ सपोर्ट गर्ने, त यसरी खेल्नुपर्छ होइन, कसैले यसरी खेल भन्ने चाहिँ कोही पनि थिएन कि मेरो चाहिँ। अब मेरो फ्यामिलीदेखि लिएर मेरो त्यो ठाउँ, त्यो जुन त्यो गाउँदेखि लिएर कोही पनि थिएन।
यिनी आफ्नै पहलमा 300-400 रुपैयाँ उठाएर फुटबल खेल्न टिमसहित अन्य जिल्लामा जान्थिन्। यिनलाई आफ्नो जिल्लामा टिम छ भन्ने थाहा थिएन, त्यसैले धनुषाबाट जिल्ला स्तरीय प्रतियोगिता खेलिन्। मध्यमाञ्चल टिममा छनौट भइन् र 2068 सालमा छैटौं राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिइन्।
फर्स्ट गेम मेरो छैटौँ राष्ट्रिय गेम खेल्न गएँ त्यहाँ। त्यहाँ गएपछि त्यतिमै अब कोचिङ पनि मलाई त्यसपछि चाहिँ त्यो जनकपुरको कोच आउनुहुन्थ्यो, तपाईँको महिनामा एकताल, हप्तामा एकताल, त्यो पनि कहिले गाडीमा कहिले साइकलमा जाने होइन, कति एक डेढ घन्टाको बाटो, त्यो टाढा गएर कतिवटा खोला तरेर जानु पऱ्यो, त्यसरी गएर अब खेल्यो होइन। त्यो खेल्दा खेल्दै अनि त्यत्तिकै फेरि ब्रेक हुन्थ्यो, अनि आफैले सेल्फ ट्रेनिङ गर्थेँ गाउँघरमा, ए छोरी मान्छेले फुटबल खेल्ने रे, यस्तो छोटो छोटो लुगा लाउने रे होइन, अक्खा त्यस्तो के के भन्नुहुन्थ्यो।
तर यिनले परिवारको सहयोग भने पाइनन्। 2 वर्षको उमेरमा आमा घर छोडेर हिँडेकी थिइन् भने 5 वर्षको हुँदा बुबा बितेका थिए। त्यसैले परिवारको सहयोगको प्रसङ्ग निकाल्न साथ भावुक बनिन्।
मेरो फ्यामिलीहरूले पनि मलाई खेल्नुपर्छ भन्ने सपोर्ट कोही पनि थिएन। अब मेरो म 2 वर्षको हुँदा मेरो मम्मी चाहिँ भनौँ न अर्को छोडेर जानुभयो होइन, म 5 वर्ष हुँदा बाबाको डेथ भयो होइन।
घरेलु फुटबलमा हिरा एपीएफ क्लबबाट खेल्छिन्। आर्थिक सङ्कट, एपीएफसम्म पुग्न गरेको सङ्घर्ष र ती निराशापूर्ण दिनले पनि हिरालाई फुटबलमा चम्किनबाट रोकेन। सन् 2016 को दक्षिण एसियाली खेलकुद मार्फत राष्ट्रिय टिममा डेब्यू गरे यता हिराले एक खेल पनि गुमाएकी छैनन्। सुरुमा फुटबल खेल्दा कुरा काट्ने छिमेकी अहिले यिनीप्रति गर्व गर्छन्।
अहिले त एकदम खुसी छु। अहिले चाहिँ आफ्नो फ्यामिलीहरूले पनि अब मेरो घरको अब जुन बच्चाहरू छ नि त्योहरूले पनि अब चाहिँ यस्तो गर्नुपर्छ, तिमी पनि खेल्नुपर्छ भन्ने खालको अब त्यो भएको छ। त्यो त्यहाँ घरमा मात्रै नभएर त्यो गाउँमा अब त्यो ठाउँमै त्यस्तो भएको छ, खेल्नुपर्छ।
यिनी जति दृढ भएर विपक्षीको आक्रमण विफल पार्छिन्, त्यति नै दृढ छिन् जीवनमा आइपर्ने समस्यासँग जुझ्न। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी र सबिना कार्की, विराटनगर।
क्यामरुनको दाउफिन्स क्लब एपीएफ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै माइभ्याली गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। इलाममा आज भएको खेलमा दाउफिन्सका लागि पेटेङ्गाले 2 र एलेमोयु मुसुकेले 1 गोल गरे। एलेमोयुले 14औं र पेटेङ्गाले 19औं मिनेटमा गोल गरेपछि 2-0ले पछि परेको एपीएफका लागि 36औं मिनेटमा हरि कार्कीले गोल गरेका थिए। 57औं मिनेटमा पेटेङ्गाले व्यक्तिगत दोस्रो गोल गरेपछि एपीएफ 3-1 गोल अन्तरले पराजित भयो। एपीएफ यसअघि मनोकामना गोल्ड कप र बुढासुपा गोल्ड कपमा दाउफिन्ससँगै पराजित भएको थियो।
प्रतियोगितामा भोलि त्रिभुवन आर्मी र मेची नेत्रालयबीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।